मोमोको लाइन छ नि त्यो खाजा खान जाँदाखेरि, त्यो चाहिँ खतरा लाग्छ हैन। All the students who watching this video, you know in some point we have done it, you know what I mean? MC Flow is a legend. Woo! And we back, and we back, and we back, and we back. Man, we back, and we going really, really back today. What's up guys? Welcome back to my channel, which is Yo! आज चाहिँ हामी धेरै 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 पछाडि जाँदैछौँ है गाइस। सो फाइनली गाइस, आज चाहिँ मैले यो भिडियो गर्ने विचार गरेँ। दिमागमा चाहिँ धेरै पहिलादेखि आइरहेको थियो होइन, but today is the day. त्यो एउटा नयाँ सेगमेन्टै खोल्छु होइन, थ्रो ब्याक थर्सडे भनेर। अनि यो सेगमेन्टमा चाहिँ जहिले पनि होइन पुरानो पुरानो गीतहरूको म रियाक्सन गर्छु होइन। So today we are back with one of the rap legend MC Flow. त्यो दिन, you know if you are from 90s, त्यो दिन त बा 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 त्यसको स्टोरी लाइन होइन अहिलेसम्म मेरो दिमागमा छ क्या। So yeah guys, that's why I'm hyped for this and I hope you guys are too. Man, यो गीतले चाहिँ होइन मेरो चाइल्डहुडमा धेरै ठुलो रोल खेलेको छ होइन, त्यही भएर म हाँसेको हाँसेको छु गाइस होइन, एकदम खुसी लागिरहेको छ होइन। So without further ado, let's dive right into it. Let's go MC Flow त्यो दिन। Let's get it. MC Flow त्यो दिन। घटना घटना विषय वस्तुमा कसै जीवनमा सम्पूर्ण कोही बाल मतलब दिने छैन, बाल मतलब हो हामीलाई। धन्यवाद। त्यो दिन, a short story by MC Flow. MC Flow legend man, legend. That beat drop. गुरु गुरु सुनिरहेको छ हैन, सही हो।
Yeah. त्यो दिन बिहानदेखि केही फरक थियो, मनभरि खुसी, आँखा चम्किलो थियो, ओठमा सानो हाँसो भएको, लुकाउन गाह्रो भो लागिरहेको थियो साह्रो, खाना पनि मिठो भएको, सधैँ जस्तो कलेज जान अलि ढिलो भएको। बिच बाटोमा त्यो दिन पनि उसको फोन आएको, दुवैजना कलेज नजाने हामीले प्लान बनाएको, अनि कलेज ड्रेसमै हामी मुभी हेर्न गएको।
मुभी हेर्न गएको man. Woo! This song, bro. The story छ नि यार, क्या मिल्छ क्या। All the students who watching this video, you know in some point we have done it, you know what I mean? So every time I hear this song, bro, MC Flow is a legend, yo.
अनि एकछिन भन्दै म चुरोट किन्न गएको, मैले सल्काएको मात्र थिएँ, ऊ क्या रिसाएको, गाली गर्दा पनि उसले क्या राम्रो लागेको।
गएको
She was really mad, तर म चाहिँ हेरिरहेको सपनाको परी जस्तो ऊ राम्रो देखिरहेको थियो, झन् रिसाउँदा झनै राम्रो देखिरहेको थियो। ल ल I'm sorry भने चुरोट भुइँमा फाली, त्यसपछि एकछिन ऊ मलाई घुर्दै हेरिरहेको थिए। अनि हामी हात समाई बाटोमा हिँड्दै थियौँ, हाम्रो जोडी वाज the best, अरूभन्दा भिन्दै थियो।
Ah.
ऊ कुरा गर्दाखेरि सधैँ हाँस्दै कुरा गर्थे, यसरी दुईजना घुम्न मजा आउँछ भन्थे। म उसलाई हेर्दै हाँसेँ, उसलाई अँगालोमा हालेँ, तिमी कति राम्री छौ भनेर उसलाई भन्न थालेँ। ऊ लजाए जस्तो लाग्यो, उसको गाला रातो भयो, लाग्छ मलाई हामी एकअर्काको माया बढ्दै गयो। त्यसपछि हामी हलमा पुग्यो अनि मुभी हेर्न बस्यो, अनि ब्रेक कहिले भयो थाहै भएन, म त टोलाएर बसेछु थाहै भएन, पपकर्न पनि खाइन थाहै भएन।
Ah. थाहै भएन, थाहै भएन।
त्यसपछि मुभी पनि सक्यो अनि हामी उठे गयौँ, उसले हात समाती मेरो, फेरि हामी एक भयो। खुसी थिए ऊ निकै खुसी म पनि, अनि भोक लाग्यो आऊ खाजा खान जाने भनी।
Ah, this is the part guys, I love this part. त्यो मोमोको लाइन छ नि त्यो खाजा खान जाँदाखेरि, त्यो चाहिँ खतरा लाग्छ हैन। That's my favorite part guys, so I can't wait to listen to that, you know what I mean? खतरा छ म्युजिक पनि। यस्तो पहिला 2012 है। Man. Momo.
त्यसपछि हामी छिर्यो मोमो खान विथ अ ह्याप्पी फेस, जुठो खायो माया बढ्छ अरे, त्यसैले एउटा टेबलमा ऊ र म, it was like a date, we ate from the same plate just like every day. मान्छेले हेरिरहेको थियो ठुलो ठुलो आँखा पारी बाल, म त माया गर्ने मान्छे, ऊ चाहिँ मेरी प्यारी हाल। अर्को प्लेट पनि मलाई एकदम मिठो लाग्यो, उसको आँखाभरि आँसु, उसलाई चाहिँ पिरो लाग्यो। कति धेरै खाएको ऊ अचम्ममा परी, मैले वेटरलाई बोलाएँ and order up some coffee, अनि एकछिन कुरा गर्यो, then we finally Left. फेरि हामी बाटोमा, I hugged her to my chest अनि गफ गर्दै उसलाई मैले घरसम्म छाडेँ। अँध्यारो अँध्यारो थियो, फेरि देख्ला उसको बाले। उसले मेरो कलर समातेर मलाई तल तानी अनि लभ you भन्दै आफ्नो ओठ मेरो माथि राखी।
क्या भाइब छ यार यो song. Alright guys, that's it. Shout out to Jinx Black, उसले चाहिँ होइन युट्युबमा हालेको छ होइन, अनि भिडियो पनि खतरा थियो होइन, त्यो भिडियो चाहिँ लेजेन्डरी हो क्या उसले बनाएको होइन कार्टुनमा। सो I like that. अनि shout out to MC Flow दाई, खतरा हो क्या, लाइक लिभिङ लेजेन्ड म्यान। यो सङ चाहिँ जहिले पनि लेजेन्डरी हुन्छ होइन, अनि मलाई एकदम खुसी लाग्छ यार यो सङ जहिले सुने पनि। So yeah guys, this is the Throwback Thursday. Throwback हो होइन, थर्सडे भनेर नाम मात्र राखेको हो, मैले जहिले पनि अपलोड गर्न सक्छु। So if you have an requested song that you want me to listen, all you gotta do is write it down in the comment. That's it. So there you guys, I hope you guys really enjoy the video. I love this song so much that I had to react to it, you know what I mean? Don't forget to subscribe to the channel today, and if you already subscribed, thank you. Welcome to the channel, and don't forget to click the bell right here for the notification. घन्टी बजाउँदा हुन्छ त्यहाँ। And keep supporting Nepali hip hop, keep supporting MC Flow Dai, and don't forget to give this video a big thumbs up so that I will know you loving the video. Please share this video and tag MC Flow Dai so you know about this video. So I'm out for today guys. Peace. Jai Nepal. I'll see you guys in the next video. Let's get it. Get it.